यतिखेर हामी वषन्तपुर दरबार स्क्वायर काठमाडौँको र अहिले पछिल्लो समयको ताजा अवस्था चाहिँ अत्यन्तै सुन्दर, पहिलाको तुलनामा अहिले चाहिँ एकदमै धेरै राम्रो बनिसकेको रहेछ। त्यो अवस्था छ, तपाईँहरूले देखिरहनु भएको छ यो पछाडि यतापट्टि होइन, अत्यन्तै अझ यसको पछाडिपट्टिको हेर्ने भने अझै पनि राम्रो लाग्यो मलाई चाहिँ। सो त्यसले गर्दाखेरि एकपटक समय मिल्दै गर्दाखेरि चाहिँ यो वषन्तपुर दरबार क्षेत्र स्क्वायर तपाईँहरू भ्रमण गर्नुहोस्, हेर्नुहोस् एकचोटि काठमाडौँ महानगरभित्र के के कामहरू भइरहेका छन्, के के कुराहरू भएको छ, परिवर्तन के छ भन्नेहरूको लागि चाहिँ एउटा गतिलो उदाहरण बनेको छ यो वषन्तपुर क्षेत्र। किनभने यहाँको अहिलेको पछिल्लो अवस्था अत्यन्तै राम्रो बनिसकेको छ, यहाँ हामीले हेर्दै गर्दाखेरि पनि देख्छौँ। सो काठमाडौँ महानगरलाई काम भएको छैन, काठमाडौँ महानगर चाहिँ खासै राम्रो बनेको छैन भन्नेहरूको लागि चाहिँ यो एकदमै सुन्दर यो देखिन्छ। एकपटक अनिवार्य भ्रमणको लागि अनुरोध गर्छु। धन्यवाद। वषन्तपुर नमस्ते, यो वषन्तपुर दरबार स्क्वायर, वषन्तपुर दरबार क्षेत्र। यतिखेर चाहिँ म यो वषन्तपुर दरबार क्षेत्रको अवलोकनमै छु भन्दा पनि फरक पर्दैन, किनभने पछिल्लो समय धेरै भइसकेको थियो काठमाडौँ महानगरपालिकाभित्र पनि यो घुम्नुपर्ने घुम्ने क्षेत्रहरू धेरै छन्, तथापि पुगिसकेको अवस्था थिएन र आज चाहिँ संयोगवश म यहाँ आइपुगेँ र आउँदै गर्दाखेरि यहाँको यो परिदृश्य अत्यन्तै रमाइलो छ। म मेरो छोरीसँगै यहाँनिर आएको छु। हामी दुईजना यो वषन्तपुर दरबार क्षेत्र भ्रमणमा निस्कियौँ, भनौँ न अवलोकनमा निस्कियौँ र यहाँको यो पछिल्लो समयमा निर्माणाधीन, कतिपय अवस्थामा निर्माणाधीन पनि छ र कतिपय अवस्थामा चाहिँ निर्माण भइसकेको अवस्था पनि छ। सो त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो परिवर्तन हो, धेरै नै परिवर्तन हो। किनभने पहिला हामी आएका थियौँ, तर त्यतिखेर आउँदा र अहिले आउँदाको फरकहरू चाहिँ एकदमै धेरै पाइयो। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ हामी बाबा छोरी आजको यो अवलोकनमा हामी निस्किएका छौँ। हेलो,